हामी वचनको भागमा फेरि जान सक्छौँ। मेरो विषय रहेको छ अलगपनता। 2 महिनामा एकपटक हुने विशेष सभामा हामी विशेष विषयहरूलाई छानेर तपाईहरूको बीचमा बाँड्दै आइरहेका छौँ। अहिले यस समयमा अलगपन्ताको विषयलाई हामी हेरौँ। पहिलो कोरिन्थी, माफ गर्नुहोला, दोस्रो कोरिन्थीको पुस्तक 6 अध्याय पल्टाउन सक्नुहुन्छ। दोस्रो कोरिन्थी 6 अध्यायको 17 पद, यसकारण तिनीहरूका बीचबाट निस्केर आओ र अलग हो, प्रभु भन्नुहुन्छ, अनि अशुद्ध कुरा नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु। प्रार्थना गरौँ। हाम्रो महान परमेश्वर पिता, धन्यवाद चढाउँछौँ तपाईँको सम्पूर्ण असल कुराहरूको निम्ति। हामीलाई डोर्याउनुहोस्, पवित्र आत्माको सहायता दिनुहोस्। यस पृथ्वीमा हामीले कसरी ठिक प्रकारले जिउन सक्छौँ, ग्रहणयोग्य हुने प्रकारको तपाईँको सामु यी कुराहरूको विषयमा तपाईँले आफ्नो पवित्र शास्त्रहरूमा सिकाउनु भएको छ अनि हामीलाई यी सत्यताहरू अझ बुझ्न, गहिरो गरी हृदयमा प्रवेश गर्न, काम गर्न मद्दत गरिदिनुहोस्। सहायता माग्छौँ प्रभु येशूको नाममा, आमेन। अलगपनता क्रिस्चियन जीवनमा महत्त्वपूर्ण छ। अलगपनता एउटा खाँटी स्थानीय मण्डलीमा महत्त्वपूर्ण रहेको छ। हामीले यहाँ पढ्यौँ, तिनीहरूका बीचबाट निस्केर आओ, जुन चाहिँ परमेश्वरको दृष्टिमा खराब छ, परमेश्वरको वचनभन्दा विपरीतका कुराहरू छन्, अथवा कुनै सम्प्रदाय, कुनै व्यक्ति, कुनै कुरा हुन सक्छ। त्यस्तो कुराहरूबाट हामी अलग हुनुपर्छ। अलग हो परमप्रभु भन्नुहुन्छ। अलगपन्ताको विषयमा अरू ठाउँमा नयाँ नियम, पुरानो नियममा पनि छ, त्यहाँ नयाँ नियममा मण्डलीहरूलाई के बताइएको छ तपाईहरूले सबै खण्डमा पल्टाउनु पर्ने छैन, तर म केही खण्डहरू पढेर सुनाउनेछु। यस संसारसित एकनासे नहो, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाओ। रोमी 12:2 बताउँछ। प्रभु येशू ख्रीष्टलाई पहिर अनि कुकामनाहरू पुरा गर्नलाई शरीरका लागि कुनै प्रबन्ध नगर। रोमी 13:14 बताउँछ। अब हे भाइहरू हो, म तिमीहरूलाई बिन्ती गर्दछु, जुन शिक्षा तिमीहरूले सिकेका छौ त्यसको विरोधमा फाटो ल्याउने र ठक्कर खुवाउनेहरूलाई चिनिराख र तिनीहरूबाट टाढा बस। अलगपन्था। रोमी 16:17 यही कुरा बताएको छ। धोका नखाऊ, खराब सङ्गतले असल चरित्रहरू बिगार्छन्। पहिलो कोरिन्थी 15:33 यही कुरा बताउँछ। अलगपन्था। अविश्वासीहरूसँग असमान भएर एउटै जुवामा नजोत्यो, किनकि धार्मिकताको अधर्मसँग के सङ्गति अनि उज्यालोको अँध्यारोसँग के सहभागिता अनि ख्रीष्टको बेलियालसँग के हिस्सा अनि परमेश्वरको मन्दिरको मूर्तिहरूसँग के सम्बन्ध? किनभने तिमीहरू जीवित परमेश्वरको मन्दिर हौ, जसरी परमेश्वरले भन्नुभएको छ, म उनीहरूका बीचमा बस्नेछु र उनीहरूका बीचमा हिँड्नेछु अनि म उनीहरूका परमेश्वर हुनेछु र उनीहरू मेरा जनहरू हुनेछन्। यसकारण तिनीहरूका बीचबाट निस्केर आओ र अलग हौ, प्रभु भन्नुहुन्छ, अनि अशुद्ध कुरा नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु अनि म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराहरू र छोरीहरू हुनेछौ, सर्वशक्तिमान प्रभु भन्नुहुन्छ। दोस्रो कोरिन्थी 6:14-18। प्रभुले आफ्नाहरूलाई चिन्नुहुन्छ अनि ख्रीष्टको नाम लिने हरेक जन अधर्मबाट अलग रहोस्। यो अलगपनता हो। दोस्रो तिमोथी 2:19 ले यही कुरा बताएको छ। भक्तिको भेष धारण गर्ने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्, यस्ताहरूबाट पर बस। यो अलगपनता हो। दोस्रो तिमोथी 3:5 यही कुरा बताएको छ। हे व्यभिचारी र व्यभिचारिणीहरू, संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो भनी के तिमीहरू जान्दैनौ? यसकारण जो संसारको मित्र हुन चाहन्छ उसले आफूलाई परमेश्वरको शत्रु बनाउँछ। अलगपनता। याकूब 4:4, संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई नै। कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै कुराहरू शरीरको अभिलाषा, आँखाहरूको अभिलाषा र जीवनको सेखी पिताबाटको होइन, तर संसारबाटको। अनि संसार बिति जान्छ र त्यसको अभिलाषा पनि, तर जसले परमेश्वरको इच्छा पालन गर्छ ऊ सदा सर्वदा रहन्छ। पहिलो यूहन्ना 3:15-17। यी चाहिँ केही पदहरू हुन्, केही खण्डहरू हुन्। अरू पनि बाइबलमा हामी धेरै धेरै देख्ने गर्छौँ। परमेश्वरले हामीलाई अलगपन्थाको शिक्षा दिनुभएको छ। हामी विश्वासीहरूलाई यो अभ्यास गर्न आवश्यक छ, यो अभ्यास गरिन आवश्यक छ मण्डलीहरूमा। अलगपन्था पहिलो नम्बरमा हामी हेरौँ। हामीले यहाँ केही खण्डहरू पढिसक्यौँ। अब पहिलो नम्बरमा हामी हेरौँ अलगपन्थाको जग के हुनुपर्छ। अलगपन्थाको जग के हुनुपर्छ? हाम्रो आधार चाहिँ के हुनुपर्छ मुख्य? त्यस बाहेकका कुराहरूबाट चाहिँ हामी अलग रहनुपर्छ। तर के कुराहरूबाट, कस्तो कुराहरूमा चाहिँ रहने, कस्तो कुराहरूबाट चाहिँ अलग रहने हो, यो अलगपन्थाको जग बुझ्न आवश्यक छ। सबभन्दा पहिले यो कुरा नबुझेसम्म अलगपन्थाको राम्रो अभ्यास हुन सक्दैन। हामीले सुन्दै आए झैँ हाम्रो जीवनको आधार, अभ्यासको आधार, अधिकारको आधार बाइबल हो। यसरी नै अलगपन्थाको आधार पनि बाइबल हुनुपर्छ। अलगपन्थाको आधारलाई जब हामी बाइबल बनाउँछौँ अनि यसभन्दा बाहेकका कुराहरूबाट अलग रहन्छौँ, यसले हाम्रो क्रिस्चियन जीवनमा उन्नति गराउँछ। त्यसैले अलगपन्थाको आधार अथवा जग भनेको बाइबल हो। त्यसैले दोस्रो तिमोथी 2:15 बताउँछ, आफूलाई परमेश्वर कहाँ ग्रहणयोग्य तुल्याउने प्रयत्न गर, एउटा शर्ममा पर्नु नपर्ने किसिमको कामदार जस्तो, जसले सत्यको वचन ठिक ठिकसँग छुट्याउँछ। अलगपन्थाको आधार बाइबल हो। यसलाई हाम्रो मनमा राखौँ, हृदयमा राखौँ, काम गर्न दियौँ, महत्त्वपूर्ण छ। हामीले ठिकसँग अलगपन्थाको अभ्यास गर्ने हो भने बाइबलको ज्ञान हुनैपर्छ। यदि तपाईसँग बाइबलको सत्यता छैन, बाइबलको ज्ञान छैन भने अलगपन्थालाई ठिक प्रकारले अभ्यास गर्न सक्नुहुन्न। यसकारण हामी तपाईहरूलाई अर्ती दिने गर्छौँ, बाइबल पढ्न नछोड्नुहोस्, बाइबल पढ्ने आदत नै बसाल्नुहोस्, हरेक दिन पढ्नुहोस्। हामीसँग त्यो टेबल पनि छ, तालिका, बाइबल पढ्ने तालिका पनि छ। तपाईँले बाइबल पढ्ने त्यो तालिकालाई कायम राखिराख्नु भएको छ, कायम राख्नुहोस्। बाइबलको ज्ञानमा पढ्न आवश्यक छ। तपाईँ ख्रीष्ट येशूमा साँच्चै मुक्ति पाएको व्यक्ति हुनुहुन्छ र तपाईँ बढ्न चाहनुहुन्छ, सत्यतालाई चाहनुहुन्छ, साँचो अलगपन्थाको अभ्यास गर्नुहुन्छ भने बाइबल पढ्नुहोस्। असल के हो, खराब के हो, बाइबलबाट खुट्याउनुहोस् र खराब कुराहरूबाट अलग रहनुहोस्। त्यसैले प्रभावकारी तरिकाले अलग रहने, अभ्यास गर्ने, झुटा शिक्षकहरूलाई सामना गर्ने एउटै आधार भनेको बाइबल हो। बाइबलको ज्ञान चाहिन्छ। बाइबलको ज्ञान बिना असल के हो, खराब के हो, असल मण्डली के हो, खराब मण्डली के हो, तपाईँले यो कुनै पनि कुराहरू छुट्याउन सक्नुहुन्न।
यसबाट अलग रहनु सम्भव हुँदैन। सबै कुरा एउटै देख्नुहुन्छ, त्यहाँ पनि ठिक छ, यहाँ पनि ठिक छ, ठिक छ। किनभने तपाईसँग जुन ज्ञान ठिक प्रकारको ज्ञान छैन, अरूले के सिकाइरहेको छ त्यसमा यो गलत छ भनेर भन्न सक्नुहुन्न यदि तपाईसँग बाइबलको ज्ञान छैन भने। त्यसैले बाइबलको ज्ञान हुन आवश्यक छ र हरेक कुराहरू बाइबलबाट जाँच्न आवश्यक छ। पहिलो थेसलोनिकी 5:21 त्यही कुरा बताउँछ, हरेक कुरालाई जाँच्नको निम्ति अर्ती दिएको छ बाइबलबाट, अनि हामीले जाँच्नुपर्छ र खराब कुराहरूबाट हामी अलग हुनुपर्छ। त्यसैले हामी चाहिँ बाइबलको मापदण्ड अनुसार सत्य र असत्यको बीचमा यसरी भिन्नता राखेर अलग रहनुपर्छ। अलगपन्थाको जग बाइबल, यो कुरालाई मनमा राखौँ र पवित्र शास्त्रको ज्ञानमा हामी वृद्धि हौँ झन् झन्। दोस्रो कुरा, अलगपन्थाको अभ्यास कसरी गर्नुपर्छ? अलगपन्थाको अभ्यास कसरी गर्नुपर्छ? दोस्रो कुरामा हामी यो हेरौँ। पहिलो चाहिँ असत्य मार्ग अपनाउनेहरूलाई प्रष्ट गरी चिन्नुपर्छ र उनीहरूबाट अलग हुनुपर्छ। दोस्रो तिमोथी 2:16-19 पद, दोस्रो तिमोथी 2:16-19 पद मसँगै तपाईहरूले त्यहाँ पल्टाउन सक्नुहुन्छ। दोस्रो तिमोथी 2:16-19। तर अशुद्ध र व्यर्थका बकबक त्याग, किनकि तिनीहरू झन ठुलो अभक्तितिर बढ्दै जानेछन् अनि तिनीहरूको वचनले सट्ने घाउले झैँ खाँदै लैजानेछन्। हुमेनियस र फिलेटस चाहिँ तिनीहरूमध्येका हुन्, जसले बौरी उठाइ भइसक्यो भनेर सत्यको सम्बन्धमा बाटो बिराएका छन् र कतिको विश्वासलाई उल्टाइदिन्छन्, तरै पनि परमेश्वरको जग दृढतापूर्वक खडा रहन्छ, जसमा यो छाप लागेको छ, प्रभुले उहाँका आफ्नाहरूलाई चिन्नुहुन्छ अनि ख्रीष्टको नाम लिने हरेक जन अधर्मबाट अलग रहोस्। ख्रीष्टको नाम लिने हरेक जन अधर्मबाट अलग रहोस्। अलगपन्था हो यो। यहाँ हामी सन्दर्भमा देख्छौँ, असत्य मार्ग अपनाउनेहरूको प्रष्ट नामहरू पनि दिएको छ अनि ती व्यक्तिहरूबाट अलग रहन। यी चाहिँ अधर्मका काम गर्नेहरू हुन्, यी झुटा शिक्षकहरू हुन्। यी व्यक्तिहरूले परमेश्वरको वचनभन्दा विपरीतका कुराहरू सिकाउँछन्। त्यो समयमा सिकाउँथे, अहिलेको समयहरूमा पनि थुप्रै थुप्रै क्रिस्चियन नामले चिनिएका सम्प्रदायहरू छन् जसले वचन अनुसारको शिक्षा दिँदैन, जसले बाइबलको कुराहरू त्यहाँ सिकाइरहेको हुँदैन, आफ्नो स्वार्थको लागि बाइबलको कुरालाई लिएर बङ्ग्याएर गलत कुराहरू सिकाइरहेको हुन्छ। त्यस्तोहरूबाट अलग रहनलाई अर्ती दिएको छ। अधर्मका काम गर्नेहरू हुन्, यी अधर्मका काम गर्नेहरूबाट हामी अलग रहनुपर्छ। ख्रीष्टको नाम लिने हरेक जन अधर्मबाट अलग रहोस्। त्यसैले अलग रहनको लागि पहिलो कुरा त असत्य मार्ग के हो, असत्य मार्ग अपनाउनेहरू को हुन्, तपाईले प्रष्ट गरी चिन्न आवश्यक छ। जब तपाईले असत्य मार्ग अपनाउने समूहलाई अथवा व्यक्तिलाई चिन्नुहुन्छ, त्यसमा टाँसी नरहनुहोस्। यसले तपाईलाई बिगार्छ, यसले तपाईलाई नष्ट पार्छ। 17 पदले त्यही कुरा बताएको छ। यी झुटा शिक्षकहरूले, झुटा सम्प्रदायहरूले, यहाँ चाहिँ दुई व्यक्तिको उल्लेख गरेको छ, सर्ने घाउले जस्तै खाँदै लैजान्छ भनेको छ, तपाईलाई भ्रष्ट पार्छ। सर्ने घाउ यो चाहिँ भित्रभित्र सड्दै सडाउँदै सडाउँदै लैजाने हो, त्यसले अन्तमा जीवन नै लिन्छ। झुटा शिक्षकहरूले पनि तपाईको क्रिस्चियन जीवनलाई नष्ट भ्रष्ट पार्छ। त्यसैले नजिक हुनु हुँदैन, यीबाट चाहिँ टाढा हुनुपर्छ भन्ने प्रश्न अर्ती दिएको छ। असत्य मार्ग अपनाउनेहरू दोस्रो तिमोथी 3:5 पनि यिनीहरूबाट टाढा रहनलाई अर्ती दिएको छ। एक पाना मात्र पछाडि हो, दोस्रो तिमोथी 3:5, भक्तिको भेष त धारण गर्ने, म क्रिस्चियन हुँ भनेर त चिनाउने, तर त्यसको शक्ति इन्कार गर्नेहरू हुनेछन्, यस्ताहरूबाट पर बस। क्रिस्चियन हुँ भन्दैमा सबैजनालाई अन्धो तरिकाले पछ्याउन अर्ती दिएको छैन। हामी अलग रहनुपर्छ। यदि गलत हो भने, बेठिक हो भने, धोकापूर्ण हो भने, हामी जब यो कुरालाई प्रष्ट गरी देख्छौँ, हामी अलग हुनुपर्छ। हामी यस्ता सभाहरूमा समावेश हुनु हुँदैन। यदि गलत छ भने हामी ती गलत सभाहरूबाट अलग हुनुपर्छ, नत्र भने तपाईलाई सडाउँदै लैजान्छ। हामी यहाँ त्यही कुरा देख्छौँ। कुनै व्यक्तिले तपाईलाई गलत कुराहरू सिकाइरहेको छ भने तपाईँ अलग रहनुपर्छ, म अलग रहनुपर्छ। वचनको विपरीत त्यहाँ मण्डलीमा, कुनै मण्डलीमा सिकाइरहेको छ भने त्यस मण्डलीबाट अलग रहनुपर्छ। यसको मतलब फेरि हाम्रो मण्डलीमा तपाईहरुलाई तान्न खोजिरहेको यो नसोच्नुहोस्। अघि पनि हामीले प्रचारमा सुन्यौँ, ठिक मण्डलीलाई रोज्नुहोस्। कुनै ठाउँ अरू पनि तपाईँले ठिक मण्डली त्यहाँ भेटाउनुहुन्छ भने जानुहोस्, तर ठिक मण्डली बाइबल अभ्यास गर्ने ठाउँहरूमा जानु यो चाहिँ सुरक्षाको ठाउँ। त्यहाँबाट अलग रहेर यदि गलत कुरा सिकाउने ठाउँमा रहिरह्यो भने त्यहाँ कहिले पनि उन्नतिका कामहरू हुँदैन। हामी होसियार हुन आवश्यक छ। अहिले धेरै धेरै सम्प्रदायहरू छन्। कति सम्प्रदायहरू प्रत्यक्ष रूपले यो झुटो भनेर चिनिन्छन्, कति सम्प्रदायहरू नदेखिन सक्छ, तपाईँ अलमलमा पर्न सक्नुहुन्छ, तर त्यहाँ गलत हुन सक्छ, गलत कुराहरू त्यहाँ सिकाइरहेको हुन सक्छ। त्यसैले खुट्याउनुहोस्। हामीले सही मण्डलीको छनौट गर्नुपर्छ र सही मण्डलीमा सँगै विश्वासीहरूसँग मिलेर विश्वासको पवित्रीकरणको अभ्यास गर्न आवश्यक छ। पहिलो कुरा त्यसैले असत्य मार्गहरूलाई अपनाउने, कुनै सम्प्रदाय होस् अथवा व्यक्ति होस्, त्यसलाई प्रष्टसँग खुट्याउन आवश्यक छ र त्यसबाट अलग हुन आवश्यक छ। अलगपन्थाको अभ्यास कसरी गर्ने? पहिलो नम्बर यही हो। दोस्रो कुरा, संसारलाई चिनेर त्यसबाट अलग हुनुपर्छ। संसारलाई चिन्नुहोस्। झुटा सम्प्रदाय, झुटो शिक्षकहरूको विषयमा, झुटो व्यक्तिहरूको विषयमा हामीले हेऱ्यौँ। अब संसारलाई पनि चिन्नुहोस् र त्यसबाट अलग हुनुहोस्। पहिलो यूहन्ना 2:15-17 पदमा अघि हामीले पढिसक्यौँ, संसारलाई प्रेम नगर, संसारमा भएका कुराहरूलाई प्रेम नगर। कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। संसारमा भएका कुराहरू के के हुन् त? शरीरका अभिलाषा, आँखाहरूको अभिलाषा, जीवनको सेखी। यो पिताबाटको होइन, परमेश्वरबाटको होइन, यो संसारबाटको हो। अब पहिलो यूहन्ना 2:16-17 बताएको के हो? संसार भनेको छ, संसारलाई प्रेम नगर भनेको छ। संसारको मानिसहरूसँग कुनै व्यवहार नगर्नु भन्न खोजेको त्यो कुरा होइन। पहिलो यूहन्ना 2:16 बताएको कुरा चाहिँ संसारमा भएका सबै खराब कुराहरूलाई देखाउँछ, जुन चाहिँ परमेश्वरको इच्छा विपरीतको छ, जुन चाहिँ शरीरको अभिलाषा हो, आँखाहरूको अभिलाषा हो, जीवनको सेखी हो। ती कुराहरूलाई चाहिँ प्रेम नगर भनेर प्रष्ट गरी हामीलाई पवित्र शास्त्रले अर्ती दिएको छ। यसकारण हामी सन्तहरूले, परमेश्वरको जनहरूले खराब कुराहरूलाई चिन्नुपर्छ, खराब कुरालाई चिन्नुपर्छ। यो खराब हो भनेर हामीले ठान्नुपर्छ, मान्नुपर्छ। खराब कुरालाई खराब नै भन्नुपर्छ अनि यसबाट अलग रहनुपर्छ। खराब कुरालाई होइन, यो खराब होइन, यो राम्रो छ, मेरो लागि आनन्ददायक छ। तपाईँले जब यसो भन्नुहुन्छ र यसलाई प्रेम गर्नुहुन्छ, यसलाई सम्हाल्नुहुन्छ, परमेश्वरको आज्ञा पालन गर्नुभएको छैन, परमेश्वरको निर्देशनलाई मान्नुभएको छैन, अलगपन्थाको अभ्यास गर्नुभएको छैन। त्यसैले खराब कुरा जब चिनिन्छ यसबाट अलग रहनुपर्छ। अनि कति यो संसारको खराब कुराहरू मानवीय हृदयको यो पाप स्वभावको निम्ति राम्रो देखा पर्न सक्छ। यो त कति राम्रो छ मेरो लागि, होइन, राम्रो छैन परमेश्वरको दृष्टिमा, यो खराब हो।
प्रभुको नाम लिने हरेक अधर्मबाट अलग रहोस्। यो व्यक्तिको सवालमा मात्र होइन, तर हरेक व्यक्तिभन्दा अरू सवालमा पनि जुन कुरा खराब छ, जुन कुरा अधर्मका कुराहरू हुन्, तीबाट हामी अलग रहनुपर्छ। त्यसैले संसारमा भएका गलत नाचहरू हामीले धेरै पटक यो भन्ने गरेका छौँ, गलत सङ्गीतहरू, गलत भिडियोहरू, यसबाट अलग रहनुपर्छ। किन? किनभने अहिले यो धेरैजनालाई चाहिँ यो कुराहरूले आक्रमण गरिरहेको छ, भित्रभित्रै रूपमा, नदेखिने रूपमा, बाहिर नदेखिन सक्छ, सामूहिक रूपले आउँदाखेरि त्यो नहेरिएको हुन सक्छ, तर व्यक्तिगत रूपले यो कुराहरूले तपाईँको जीवनलाई नष्ट पारिरहेको हुन सक्छ। भित्रभित्रै कतिजनालाई यस्ता कुराहरूले, यस्ता कुराहरूको प्रेमले नष्ट पारिरहेको हुन सक्छ। संसारको फिल्मले, संसारको गीतले, संसारको फेसनले तपाईँको हृदयभित्र काम गरिरहेको हुन सक्छ। हामीलाई थाहा छैन, मलाई थाहा छैन, तर त्यो हुन सक्ने सम्भावना बढी छ। अहिले त जताततै उपलब्ध छ। तपाईँले फोन बोक्नु भएको छ भने तपाईँले सजिलै व्यक्तिगत रूपले उपलब्ध गर्न सक्नुहुन्छ अनि त्यसमा तपाईँ डुब्नु भएको हुन सक्छ। त्यसैले तपाईँको अवस्था कस्तो छ, संसारको कुराहरूसँग तपाईँले कसरी व्यवहार गरिराख्नु भएको छ, अलग भइराख्नु भएको छ कि यसलाई प्रेम गरिराख्नु भएको छ? तपाईँको आत्मिक जीवनमा किन उन्नति भएको छैन? सम्भवतः धेरै कारणहरू हुन सक्छ। एउटा कारण चाहिँ भित्रभित्रै तपाईँलाई संसारले खाइरहेको छ। हामी जुकाबाट बाँच्नको लागि होसियार हुन्छौँ, किनभने पेटभित्र जुका पस्यो भने, बाहिर जुकाको कुरा गरेको होइन, पेटभित्र जुका पस्यो भने त्यसले समस्या दिन्छ, जतिसुकै खाए पनि दुब्लो बनाउँछ होइन। यदि हाम्रो हृदयभित्र, हाम्रो मनभित्र संसारिकपनको जुका लागेको छ भने दिएको केही वचनहरूले तपाईँको जीवनमा काम गर्न सक्दैन, त्यो जुकाले खान्छ दिएको केही वचन पनि। त्यसैले संसारिकपनको जुकालाई हटाऊ, यसले आत्मिक रूपमा बढ्न मद्दत गराउँछ। जब हटाउँछौँ अलग हुन्छ। होसियार हुनुहोस् संसारिकपनको जुकाबाट। तेस्रो कुरा, संसारसित एकनासी हुनबाट अलग हुनुपर्छ। रोमी 12:2 पदले यही कुरा बताएको छ। रोमी 12:2 पद हामी पढौँ। रोमी 12:2 पद, एक पददेखि नै पढिदिनेछु। यसकारण भाइहरूहो, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरहरूलाई तिमीहरूले पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ, यही तिमीहरूको उचित सेवा हो। अनि यस संसारसित एकनासे नहो, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ। संसारसित एकनासे हुनबाट अलग हुनुपर्छ। संसार जस्तो छ त्यस्तो हुन खोज्नु हुँदैन। संसार जतातिर ढल्कँदैछ त्यतातिर ढल्किन खोज्नु हुँदैन। हामी क्रिस्चियनहरूले संसार जस्तै, अनि संसारले तपाईँलाई कतिपटक, कतिपटक होइन धेरै पटक जबरजस्ती उनीहरू जस्तै बन्नलाई, ढल्काउनलाई, त्यतातिर मोड्न खोज्न सक्छ, तर मोडिनु भएन। संसार बलियो छ, संसारका कुराहरू बलियो छ। यदि जागो भएन, अलग भएन भने तपाईँलाई मोड्छ। होइन, म अलिक बलियो छु, यतिसम्म बस्यो भने म सक्छु, होइन। जति नजिक बन्दै जानुहुन्छ उसले तपाईँलाई त्यतैतिर तान्छ, मोड्छ। त्यसले संसारसित एकनासे, जब तपाईँ टाँसिँदै जानुहुन्छ, अलग हुनुहुन्न, तब तपाईँलाई त्यतैतिर एकनासे बनाउँछ। त्यसैले हामी अलग हुनुपर्छ। संसारसित एकनासी हुनुबाट, संसारलाई मित्र बनाउनुबाट। तपाईँले संसारलाई मित्र बनाउनुहुन्छ भने संसार जस्तै तपाईँ बन्दै जानुहुन्छ। यदि तपाईँले संसारलाई मित्र बनाउनुहुन्छ भने तपाईँले परमेश्वरलाई शत्रु बनाइरहनु भएको हुन्छ। याकुब 4:4 पदले त्यही कुरा बताएको छ। त्यसैले सांसारिक व्यवहार, सांसारिक बोली, सांसारिक पोसाक, सांसारिक अभिव्यक्ति, यो कहाँबाट आयो? संसारबाट। संसारसितको नजिकपनले तपाईँलाई यो कुरा सिकाउँछ। एउटा व्यक्ति चाहिँ एकदम खराब कुरा बोल्ने, अपशब्द निकाल्ने, त्यस्तो व्यक्तिसँग तपाईँ एक दुई हप्ता रहनुहोस्, सँग हिँड्नुहोस्, तपाईँलाई त्यस्तै मोड्दै मोड्दै लैजान्छ। के होइन? सम्भव छ। त्यसैले अलगपनता यो महत्त्वपूर्ण छ। तपाईँ सत्यतामा खडा रहनुहुन्न, ठिक एउटा सभा, सङ्गति, सङ्गीहरूमा रहनुहुन्न भने तपाईँ चाँडै नै बाटो बिराउन सक्नुहुन्छ। हामी चाँडै नै बाटो बिराउन सक्छौँ। हाम्रो हृदय छली छ, दुष्ट छ, यो असाध्यै असाध्यै हामीले पनि जान्न नसक्ने यो दुष्ट छ भनेर यर्मियाको पुस्तकले बताएको छ। त्यसैले सङ्गति, ठिक सभा, यी कुराहरूको हामीलाई आवश्यक छ र खराब कुराहरूबाट हामी अलग हुनुपर्छ, नत्र भने संसारसित एक नासे तपाईँ बन्नुहुन्छ। अर्को चौथो हामीले कसरी अभ्यास गर्ने? चौथो, अविश्वासीहरूसँग एउटै जुवामा नजोतेर, जोतिनबाट अलग भएर। दोस्रो कोरिन्थी 6:14-18 पद। सुरुमै मैले यो पनि खण्ड पढिसकेको छु, लामो खण्ड छ, तर हामी एउटा पद, सुरुको पदलाई चाहिँ पढौँ। दोस्रो कोरिन्थी 6:14 पद। दोस्रो कोरिन्थी 6:14 पद, अविश्वासीहरूसँग असमान भएर एउटै जुवामा नजोतियो। अविश्वासीहरूसँग अर्थात् मुक्ति नपाएका व्यक्तिहरूसँग असमान कुरा हो। तपाईँ मुक्ति पाउनु भएको व्यक्ति र मुक्ति नपाउनु भएको व्यक्ति, अनि एउटै जुवामा जोतिनु हुँदैन। एउटै जुवामा जोतिनु, यसको मतलब के हो? बाँधेर एउटै कुरामा हिँड्नु। पुरानो समयमा चाहिँ गोरु र गधालाई एउटै जुवामा नारेर जोत्नु मिल्दैन थियो, असमान कुराहरू। त्यो जुवा भाँचिदिन्छ। अब गधा भनेको त त्यो जोत्ने कुरै होइन, ऊ त बोक्ने कुरा, बोक्छ गधाले, गोरुले जोत्छ। त्यसैले पुरानो नियममा सँगै नारेर जोत्नु हुँदैन। त्यसरी नै अब विश्वास नगर्नु हुनेहरू परमेश्वरको अनुग्रह छ। तपाईँ ख्रीष्टमा आउनुपर्छ, मुक्ति पाउनुपर्छ। अनि तर प्रभुलाई नपाएसम्म तपाईँको एउटा उद्देश्य हो, ख्रीष्टमा पाइसकेपछि विश्वास नगर्नु हुनेहरूको अर्को। अनि असमान भएर एउटै जुवामा अथवा एउटै कुरामा बाँधिएर अगाडि बढ्नु यो सुहाउँदो कुरा होइन, यसले अलमल ल्याउँछ। त्यसैले यो चाहिँ धेरै सवालहरूमा लागू हुन्छ। व्यवहारिक रूपले विवाहको सवालमा यो सत्य हो। एउटा मुक्ति पाएको व्यक्तिले मुक्ति नपाएको व्यक्तिसँग विवाह गर्नु यो नसुहाउँदो कुरा हो, परमेश्वर यो चाहनुहुन्न। व्यवसायको सवालमा पनि यो सत्य कुरा हो। मुक्ति नपाएको परमेश्वरलाई नचिन्ने व्यक्तिसँग साझेदारी भएर गर्नु यसले समस्या ल्याउँछ। अनि अरू पनि थुप्रै व्यवहारिक कुराहरूको सवालमा पनि सत्य हो। त्यसैले अविश्वासीहरूसँग एउटै जुवामा नारिएर गर्न खोज्ने कुनै कार्यहरूबाट हामी होसियार हुनुपर्छ, नत्र भने यसले चाहिँ आत्मिक खतराहरू ल्याउँछ। यी कुराहरू चाहिँ हामीले हेऱ्यौँ कसरी अलगपन्थाको अभ्यास गर्नुपर्छ अर्थात् गरिनुपर्छ। अब अर्को नम्बर, तेस्रो नम्बरमा हामी हेरौँ, अलगपन्थाको अभ्यास किन गर्नुपर्छ, यो कुरा पनि हामी हेरौँ। अलगपन्थाको अभ्यास किन गर्नुपर्छ त? गर्नै पर्छ। किन गर्नुपर्छ? पहिलो कुरा, परमेश्वरको आज्ञा भएकोले यसको अभ्यास गर्नुपर्छ। परमेश्वरको आज्ञा हो। अलगपन्था नै अब एकदम विशाल सबैभन्दा ठुलो कुरालाई लिने त होइन एउटा नियमको रूपमा, तर हामी साँच्चै ख्रीष्टमा मुक्ति पाएका व्यक्तिहरू हौँ भने यो कुराको अभ्यास गर्न चाहन्छ। पहिला त मुक्ति पाउनुपर्छ, त्यसपछि यो कुराको अभ्यास गर्नुपर्छ। परमेश्वरले हामीलाई यसो गर्न आज्ञा गर्नुभएको छ। हामीले अघि विभिन्न पदहरू पढ्यौँ, जस्तो रोमी 12:2, यस संसारसित एक नासे नहो। परमेश्वरले दिनुभएको अर्ती हो प्रेरित पावलद्वारा। उहाँको आज्ञा हो विश्वासीहरूलाई, अविश्वासीहरूसँग असमान भएर एउटै जुवामा नजोतियो। परमेश्वरले हामीलाई यही आज्ञा दिनुभएको छ, नजोतियो। तपाईँ परमेश्वरको मानिस हुनुहुन्छ भने उहाँको आज्ञा पालन गर्नुपर्छ। मेरो भेडाले मेरो आवाज सुन्छ, प्रभुले भन्नुभयो। तपाईँ प्रभुको भेडा हुनुहुन्छ भने प्रभुको आवाज सुन्नुपर्छ। यो उहाँको आवाज हो, संसारसित एकनासे नहो। अविश्वासीहरूसँग समान भएर एउटै जुवामा नजोतियो। प्रभुको आवाज हो। तपाईँले प्रभुको आवाजलाई सुनिराख्नु भएको छ। परमेश्वरको वचन पवित्र शास्त्र बाइबलले यो गर भन्छ भने हामी त्यो गर्न अगाडि बढ्नुपर्छ। नगर भन्छ भने हामी त्यो गर्नलाई अगाडि बढ्नु हुँदैन। तपाईँ बाइबलले भनेको कुरा म मान्दिनँ भनेर जबरजस्ती गर्नुहुन्छ भने आफ्नो जीवनलाई जाँच्नुहोस्। के साँच्चै परमेश्वर तपाईँको पिता हुनुहुन्छ? परमेश्वरलाई तपाईँले आफ्नो पिता बनाउनु भएको छ भने उहाँको आवाजलाई नसुनेर आदर किन नगर्नुभएको? तपाईँको पिता हुनुहुन्छ भने उहाँ आदरको योग्य हुनुहुन्छ। खोइ आदर अब गरिराख्नु भएको छ भने त त्यो ठिक छ, तर गरिराख्नु भएको छैन भने खोइ उहाँको वचनलाई दिनुभएको आदर किन उहाँको आवाजप्रति हट्टी बनिरहनुहुन्छ? जाँचिनुहोस्, यो महत्त्वपूर्ण छ। आफ्नो व्यक्तिगत जीवनमा परमेश्वरको आवाजलाई आफ्नो हृदयमा काम गर्न दिनुहोस्। परमेश्वरको आवाजप्रति हट्टी नै बनिराख्नु भएको छ भने आफूलाई विचार गर्नुहोस्। तपाईँ साँचो परमेश्वरको जन हुनुहुन्छ भने तपाईँको हृदयमा केही भएको हुनुपर्छ, यो हट्टीपन। तपाईँ परमेश्वरले चिन्नु भएको व्यक्ति हुनुहुन्न भने यो कुराको मतलब हुँदैन। परमेश्वरको आवाजलाई सुने पनि नसुने पनि तपाईँलाई कुनै पनि चासो हुँदैन, गाह्रो हुन्छ। यो एउटा नियम र विधिको एउटा कुरा मात्र हुन्छ। किन यो भइरहेको, किन यो सिकाइरहेको भन्ने कुरा मात्र हुन्छ। हामी प्रचारकहरू परमेश्वरले दिनुभएको शिक्षालाई प्रसारण गर्ने एउटा व्यक्ति मात्र हौँ, अभ्यास गर्नलाई आह्वान गर्ने व्यक्ति मात्र हौँ। वचन परमेश्वरको। धेरै पटक विचारहरू यस्तो हुन सक्छ, फल्ना प्रचारकले भनेको कुरा कति भनेको होइन, परमेश्वरले भन्नुभएको कुरा हो। परमेश्वरको वचनभन्दा विपरीतका, परमेश्वरले भन्नुभएको कुराभन्दा विपरीतका कुरा छ भने जाँच्नुहोस्, त्यो कुरालाई नमान्नुहोस्, तर वचन अनुसारको छ भने मान्नुहोस्। परमेश्वर यो चाहनुहुन्छ। पहिलो, किन अलगपन्थाको अभ्यास गर्ने? परमेश्वरले दिनुभएको आज्ञा भएकोले हामीले अभ्यास गर्नुपर्छ। दोस्रो, सत्यबाट भ्रष्ट नबन्न अलगपन्थाको अभ्यास गर्नुपर्छ। हामीले अलगपन्थाको अभ्यास गरेनौँ भने असत्य कुराहरूले जीवनलाई भ्रष्ट बनाउँछ। झुटा शिक्षाहरूको सवालमा, झुटो सम्प्रदायहरूको सवालमा एउटा सिमाना मण्डलीले राखेन भने मण्डली भ्रष्ट बन्छ, पुरै नष्ट बनाउँछ झुटो शिक्षाहरूले। यो सड्ने घाउले जस्तै खाँदै लैजान्छ। दोस्रो तिमोथी 2:16 र 17 पदले त्यही कुरा बताएको छ। अनि यो झुटो शिक्षाको सवालमा मात्र होइन, हाम्रो व्यक्तिगत जीवनको सवालमा पनि यही हो। खराब कुराहरूसँगको अलगपन्था छैन भने, यसको अभ्यास छैन भने खराब कुराले तपाईँको जीवनलाई भ्रष्ट बनाउँछ। पहिलो कोरिन्थी 14:33 त्यही कुरा बताउँछ। खराब सङ्गतले असल चरित्रलाई के गर्छ? बिगार्छ, बिगार्छ। कुनै पनि खराब कुरा छ भने त्यसले बिगार्छ, सडाउँछ। त्यो कुरा चाहिँ हामी देख्छौँ। त्यसैले कुनै सम्प्रदाय होस्, व्यक्ति होस्, कुनै पनि गलत कुरा होस्, हामी यसबाट अलग रहनुपर्छ। कारण ती खराब कुराहरूले बनाउने भ्रष्ट कुराहरूबाट हामी जोगिन सकौँ, असत्यबाट भ्रष्ट नबन्न सकौँ। त्यसको लागि हामीले अलगपनताको अभ्यास गर्नुपर्छ। तेस्रो कुरा पनि हामी हेरौँ। तेस्रो, पवित्रीकरणमा बढ्नलाई हामी साँचो क्रिस्चियन हौँ भने बदली नहुने हिमाल जस्तो होइन। क्रिस्चियन जीवन चाहिँ बिहानको मिरमिरे उज्यालोबाट झन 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 उज्यालो हुँदै गइरहेको मध्य दिन जस्तै हो। यसरी हामी लिन सक्छौँ। रोमी 12:2 त्यही बताउँछ, मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ। झन झन ख्रीष्टको रूपमा बदली हुँदै जाने क्रम हो। येशू ख्रीष्ट चाहिँ एसियाको ज्योति मात्र हुनुहुन्न, उहाँ संसारको ज्योति हुनुहुन्छ, होइन? सारा संसारको ज्योति हुनुहुन्छ। उहाँले हामीलाई यस संसारमा राख्नु भएको छ र तिमीहरू संसारको ज्योति हौ भनेर पनि बताउनु भएको छ। उसो भए यो ज्योति त झन झन बल्दै जानुपर्ने हो, परिवर्तन हुँदै। तर एउटा हिमाल जस्तो जहिले पनि एउटै अवस्थामा अथवा त्योभन्दा खस्ने अवस्थामा यत्तिकै रहनलाई क्रिस्चियन भयो सकियो होइन, यसको लागि होइन। हामी बदली हुँदै झन् झन् उज्यालो हुँदै जानको लागि परमेश्वरले हामीलाई बचाउनु भएको छ। अनि परमेश्वरले आफ्नो पुत्र ख्रीष्टको रूपमा ढाल्न चाहनुहुन्छ। रोमी 8:29 पदले त्यही कुरा बताउँछ, उहाँको पुत्रको रूपमा बदली हुँदै जानु, यो हो पवित्रीकरण। पवित्रीकरणमा बढ्न, पवित्रीकरणले यो ख्रीष्टको रूपमा बदली हुँदै जान, ख्रीष्टको आचरणमा बदली हुँदै जान, ख्रीष्टको चरित्रमा बदली हुँदै जान, पवित्रीकरणको जीवन। झन् झन् जबसम्म हामी ख्रीष्टलाई भेट्दैनौँ तबसम्म हामी बढी नै रहनुपर्छ, बढी नै रहनुपर्छ। अनि यसरी बढ्नको लागि हामीलाई चाहिने धेरै कुराहरूमध्ये एउटा महत्त्वपूर्ण कुरा चाहिँ अलगपनता हो। यस संसारसित एक नासे नहो, पहिलो अर्थ त्यो छ, त्यसपछि बदली हुँदै जाऊ। अब यो संसारसित एक नासे हौ अनि ख्रीष्टको रूपमा बदली हुँदै जाऊ, यो त मिल्ने नमिल्ने कुरा हो। एक नासे पनि भयो, बदली हुँदै पनि जाऊ, यो हुनै सक्दैन। एक नासे नहौ अनि बदली हुँदै जाऊ, यो फरक कुरा छ। यसरी चाहिँ हामी बदली हुँदै जान्छौँ। जब परमेश्वरको कुरालाई प्रेम गर्छौँ, परमेश्वरको विरुद्धमा भएका कुरालाई हामी इन्कार गर्छौँ, अलग हुन्छौँ, हामी बदली हुँदै जान्छौँ। तपाईँको कपडालाई सफा पार्ने हो भने के गर्नुपर्छ? साबुन घसेर फोहोर पानीमा डुबाउनुपर्छ, हो? त्यसरी त सफा हुँदैन। साबुन घसेर फोहोर पानीमा होइन, साङ्लो पानीले चाहिँ पखाल्नुपर्छ। तर त्यहाँ फोहोर पानीमा तपाईँले डुबाउनु भयो भने त्यो सम्भव हुँदैन। हामी परमेश्वरको वचन सुन्छौँ, सुन्छौँ, जान्छौँ, फोहोर पानीमा हामीले चुर्लुम्मै डुबाउँछौँ, कसरी पवित्रीकरण हुन्छ? हुँदैन। त्यसैले दैनिक जीवनमा पनि प्रभुसँगको हिँडाइमा अलगपन्थाको यो शिक्षालाई अँगालेर हामी अघि बढ्नुपर्छ। यसले चाहिँ पवित्रीकरणमा वृद्धि ल्याउँछ, यसमा ठुलो फाइदा छ। यसरी चाहिँ हामी बढ्ने। अर्को चौथो कुरा पनि हामी हेरौँ। अब धेरै कुराहरू हुन सक्छ है, यो बुँदाहरू मैले तपाईँहरूलाई केही केही यहाँ दिएको हो। चौथो चाहिँ परमेश्वरको उपस्थितिमा निर्दोष भेटाइन। परमेश्वरको उपस्थितिमा निर्दोष भेटाइन। ओहदामा हामी सबै विश्वासीहरू निर्दोष भइसकेका छौँ, यो कुरा बुझ्नुपर्छ। तर अभ्यासमा पनि हाम्रो हिँडाइमा, हाम्रो गराइमा, हाम्रो चरित्रमा जब प्रभु आउनुहुन्छ, परमेश्वरको सामु जब हामी उपस्थित हुन्छौँ, त्यति बेला निर्दोष अवस्थामा भेटाइन। दोस्रो पत्रुस 3:14 त्यो कुरा बताउँछ। त्यसले दण्डको सवालमा कुरा गरेको होइन। हाम्रो दण्ड त सधैँको लागि हटाइसकेको छ ख्रीष्ट येशूमा, समुद्रको गहिराईमा फालिसकेको छ। एउटा मुक्ति पाएको व्यक्तिको दण्डको लागि त्यो पाप कहिले पनि परमेश्वरले सम्झना गर्नुहुन्न, त्यो पुरै हटाइसकियो।
हामी सधैँको लागि मुक्ति पाएका व्यक्तिहरू हौँ। साँचो गरी मुक्ति पाएका छौँ भने यो मुक्ति कहिले पनि गुम्दैन। हामी बाइबलबाट यो विश्वास गर्छौँ अनि यो सत्य पनि हो। तर दैनिक व्यवहारिक जीवनमा चाहिँ यो पवित्रीकरणको अथवा यो निर्दोष भेटाइने कुराको आवश्यक छ। व्यवहारमा चाहिँ उहाँसँगको ठिक सम्बन्धमा हिँडिरहन, आत्मिक अवस्था ठिक हुन, असल जीवन भेटाइन अलगपन्थाको अभ्यास गर्नुपर्छ। यदि तपाईँ अलगपन्थाको अभ्यास गर्नुभएको छैन, संसार जस्तै बनिराख्नु भएको छ, संसारले जस्तै गरिराख्नु भएको छ, संसारकै पछि लागिराख्नु भएको छ, संसारकै कुरामा रमाइराख्नु भएको छ, संसारलाई नै प्रेम गरिराख्नु भएको छ, जब प्रभु तपाईँको सामु आज नै आइपुग्नुहुन्छ भने तपाईँ साहससँग, तपाईँको मुक्ति त गुम्ने होइन, तर साहससँग त्यहाँ उभिन सक्नुहुन्न। तपाईँ एकजना बुवा अथवा आमाको छोराछोरी हुनुहुन्छ अनि कतै जानुभएको रहेछ मानव, तर उहाँहरू आउनु हुँदाखेरि चाहिँ एकदम गलत तपाईँले काम गरिरहनु भएको भेटाउनु भयो भने तपाईँलाई साहस हुँदैन। ठिक हुन्छ र? हुँदैन। तपाईँले चोरी राख्नु भएको छ, भाँडाकुँडाहरू लात्ताले गोल खेली के अरे भकुन्डो खेलिराख्नु भएको छ, अरू धेरै धेरै कुराहरू गर्छ नि त होइन। धेरै कति व्यक्तिहरूले चाहिँ एकदम नराम्रो नराम्रो घरमा त्यो भयो भने त कहाँ बुवा आमा खुसी हुन सक्नुहुन्छ? सेबास भने पाउनुहुन्छ, सेबास होइन लट्ठी चाहिँ पाउनुहुन्छ। त्यसरी नै परमेश्वर हाम्रो पिता हुनुहुन्छ, हामी उहाँका छोराछोरीहरू हौँ, सन्तान हौँ। हामीलाई दण्डको कुनै पनि आज्ञा त्यहाँ छैन, तर सम्बन्ध चाहिँ छ। यदि हामी गलत गर्छौँ भने उहाँबाट सेबासी पाउन सक्दैनौँ। त्यसैले ख्रीष्ट आउँदै हुनुहुन्छ अनि हामी एक दिन परमेश्वरको सामु उपस्थित हुन्छौँ, त्यति बेला ठिक अवस्थामा भेटाइन सकौँ। हाम्रो लागि यो संसारको कुनै पनि कुराहरू ठुलो कुरा होइन, तर परमेश्वरको सामु उपस्थित हुनु यो चाहिँ ठुलो कुरा हो। अनि जब हामी यसरी भेटाइन्छौँ, अवश्य नै परमेश्वरले हामीलाई बहुमूल्य कुराहरू दिनुहुन्छ। बहुमूल्य कुराहरू दिनुहुने प्रतिज्ञा गरिएको छ क्रिस्चियनहरूको निम्ति। हामी यस संसारमा परमेश्वरको निम्ति परिश्रम गर्छौँ, काम गर्छौँ, उहाँको निम्ति खर्चिन्छौँ, उहाँको निम्ति जिउँछौँ भने परमेश्वरले उहाँको राज्यमा हामीलाई उचाल्नुहुनेछ, हामीलाई स्थानहरू दिनुहुनेछ, हामीलाई आदर गर्नुहुनेछ। त्यो चाहिँ रहिरहने कुरा हो, त्यो चाहिँ स्वर्गीय कुरा हो। अनि त्यसरी नै भेटाइनको निम्ति हामीले अलगपन्थाको अभ्यास गर्नुपर्छ। निर्दोष अवस्थामा भेटाइनको निम्ति अलगपन्थाले मद्दत पुर्याउँछ। त्यसैले अन्तमा अलगपन्था किन? किनभने अलगपन्था चाहिँ आत्मिक सुरक्षाको एउटा ठुलो पर्खाल हो। पुरानो समयमा चाहिँ त्यहाँ सहरहरूमा, अहिले पनि हुन त हुन्छ, तर हामीले पढ्छौँ अनि त्यो पहिलाको अवशेषहरू पनि त्यहाँ देख्छौँ। शत्रुहरूबाट सुरक्षा हुनको लागि चाहिँ ठुला ठुला पर्खालहरू लगाइन्थ्यो, धेरै बाक्लो बाक्लो पर्खालहरू लगाइन्थ्यो। अनि तपाईँले सुन्नुभएको होला चाइनामा त्यहाँ ग्रेट वाल भन्ने छ, धेरै ठुलो पर्खाल छ। त्यो किन लगाइयो? शत्रुहरूबाट सुरक्षित। हुन त्यहाँ नराम्रो तरिकाले काममा लगाइएको छ, अन्यायचित तरिकाले, तर त्यो शत्रुहरूबाट गर्नको लागि त्यो पर्खाल लगाइएको थियो। त्यसरी नै हामीलाई पनि यो अलगपन्थाले सुरक्षा दिन्छ। अलगपन्था एउटा आत्मिक सुरक्षाको लागि ठुलो पर्खाल हो। तर हामी अलगपन्थाको आवाजलाई सुन्दैनौँ, यसप्रति रिसाउँछौँ, ठिक अभिव्यक्ति दिँदैनौँ भने आत्मिक पतन हुने बाटोमा छ। यसले चिपाल्छ, यसले झार्छ। त्यसैले यो महत्त्वपूर्ण छ। प्रभुलाई धन्यवाद भएको होस्। अनि यी सबै कुराहरू चाहिँ प्रभुको महिमाको निम्ति हो, उहाँको उपस्थितिमा ठिक तरिकाले उपस्थित गराउनको निम्ति उहाँको उद्देश्य यही नै हो। हामी यति नै गर्नेछौँ। आउनुहोस् प्रार्थना गरौँ र यो सभालाई हामी यहाँ राखौँ। अनि त्यसपछि ब्रेक हुनेछ र अर्को पटक फेरि हामी भेट्नेछौँ। प्यारो प्रभु, धन्यवाद तपाईँको महान वचनको लागि। हामीलाई सिकाउनु सत्यताहरू, हाम्रो हृदयमा सत्य कुराहरू बसाल्न मद्दत गरिदिनुहोस्। तपाईँको पुत्रको रूपमा ढाल्दै लैजानु भएको होस्। अनि तपाईँको उपस्थितिमा यसरी ठिक आत्मिक अवस्थामा भेटाइनु यो कति ठुलो आनन्दको कुरा हो। हामीलाई यसरी नै डोर्याउनुहोस्। हामी हरेकलाई यही मन भएको व्यक्तिहरू बनाइदिनु भएको होस्। हाम्रो बिचमा मुक्तिको काम पनि गरिदिनु भएको होस्। तपाईँसँग सहायता माग्छौँ प्रभु येशूको नाममा, आमेन। यस्ता सबैलाई जय मसीह।